गर्छु माया कसैले नगर्या, परान बिउ खायो चल्लैले। हाम्रो माया छुट्छ कि हल्लैले, आऊ बसम खाऊ कसम।
अब दशैँ पनि लाग्दैछ। अब कलाकारहरूलाई यहाँभन्दा अगाडि तिज लागिरहेको थियो भने अब दशैँका गीतहरूको तयारी गर्ने तर्खरतिर पनि हुनुहुन्छ होइन? के छ तपाईँ चाहिँ के कस्तो तयारीमा हुनुहुन्छ? खेम दाइसँग फेरि सहकार्य गर्नुहुन्छ गर्नुहुन्न?
मेरो मुटु हो तिम्रै घर, जुनी जुनी यही घरमा बास गर, परान बिउ खायो चल्लैले।
तपाईँले दोहोरीमा काम गर्दाखेरि कतिपय कलाकारहरूले भन्नुहुन्छ कि दोहोरीमा काम गर्दाखेरि यस्ता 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 भोगाइहरू भोग्न पर्यो होइन, यतिसम्म पनि भोगेँ मैले भन्नुहुन्छ। तर तपाईँले चाहिँ दोहोरीमा काम गर्दाखेरि रात्रिकालीन काम हो नि त होइन, एउटा छोरी मान्छे त्यहीँमाथि अलिक छिटो कसलाई भन्दा छोरीलाई औँला उठाउने समाज पनि हो। तपाईँले दोहोरीमा काम गर्दाखेरि चाहिँ कस्ता कस्ता कुराहरू भोग्न पर्यो र समाजले हेर्ने दृष्टिकोण फरक पाउनुभयो कि पाउनु भएन, के कस्तो कुराहरू चाहिँ तपाईँले सिक्नुभयो दोहोरीबाट?
दोहोरीमै काम गरेको भरमा मैले यस्तो भोगेँ भन्ने त्यस्तो त छैन। त्यहाँबाट मैले जे जति आज कविता खत्री छु त्यही दोहोरीबाट छु। मलाई दोहोरीको द पनि आउँदैन थियो, माइक समात्न आउँदैन थियो। हामी अहिले पनि जति जाने पनि अझै पनि सङ्घर्षै हो, सिकाइ हो जिन्दगी, होइन।
मनलाई चिन्न त मनै चाहिन्छ, मनलाई चिन्न त मनै चाहिन्छ, देउतै भागेर कहाँ पाइन्छ, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन लैजाऊ जोबन।
यति बेला हामीसँग लोकदोहोरी क्षेत्रकी एकदमै चर्चित गायिका कविता खत्री हुनुहुन्छ। यहाँलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद एलिनाजी। अनि मेगा
स्टारसँगै सम्पूर्ण मिडिया भनिदिउँ न।
है भन्छु ल, मेगा स्टार लगायत जति पनि मिडियामा हेरिराख्नु भएको छ, स्वदेश तथा विदेशमा रहेर नेपाली गीत सङ्गीत प्रेमी सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु।
अब गीत चलेको गायिकाले त्यति धेरै नोटिस नगरेको दर्शकहरूले हो।
हजुर, गीत चलेको मान्छे पालो आउला एकचोटि।
कहिलेकाहीँ दिक्क लाग्दैन, म मेरो गीत, मेरो स्वर, मेरो आवाज दर्शकहरूले सुनिराख्नु भएको छ तर कविता खत्रीको अझै पनि चिन्नुहुन्न भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो सबैलाई हुन्छ, तर हामीले मन बुझाउने ठाउँ भनेको अग्रज दाइ दिदीलाई हेरेर दाइ दिदीहरूले गरेको त्यो स्ट्रगल, त्यो धैर्यता देखेर आफ्नो मन बुझाउनुपर्छ। त्यति धेरै पनि समय भएको छैन, मन तलमाथि हुने त भइ नै हाल्छ,
अझै कति वर्ष धैर्यता गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई गीत सङ्गीतको यो माहौलहरू हेर्दा चाहिँ?
त्यो भन्नै सकिँदैन। राम्रो कामहरू दियो भने दर्शक श्रोताले मन पराइदिनु भयो भने पालो आउँछ पक्कै पनि, आशा गरौँ।
ओके, जस्तो देऊ न त्यो मन हाम्रो खेम सेन्चुरी दाईसँगको सहकार्य पनि एकदमै राम्रो फाप्यो होइन? भनेको तपाईँलाई हुन त खेम दाई प्राय सबैसँग फाप्ने कलाकार नै हुनुहुन्छ, गायक नै हुनुहुन्छ, एक हिसाबले तपाईँलाई पनि राम्रोसँग फाप्नुभयो भनौँ न खेम दाई होइन?
दाईसँग जोडिएका, दाईले गरेका कामहरू, सृजनाहरू सबै राम्रो छन्। दाईले धेरै वर्ष दुःख गरेर, दाईको पनि एउटा कहानी हुन होला है, हामीले अहिले आइडल मान्छौँ, दाईसँग जोडिन पाए हुन्थ्यो भन्छौँ। कतिपय जुनियरले हामीलाई पनि त्यही भन्नुहुन्छ होला। अनि दाईसँग जोडिएर एउटा गीत गर्दाखेरि राम्रो भएको छ, मेरो आफ्नै युट्युबबाट हालेको छु, त्यसमा म खुसी छु।
ओके, अब थोरै कविता दिदीको म सङ्घर्षतिर पनि जान्छु र तपाईँले दोहोरीमा पनि काम गर्नुभयो केही समय भनौँ कि वर्ष भनौँ कि महिना भनौँ,
वर्ष नै गरेँ सुरुवाती दिनदेखि, अहिले धेरै भएको छैन दोहोरीमा छोडेको। हामी गीत सङ्गीतमा लाग्ने कलाकारहरूको एउटा मन्दिर हो, पोजिटिभ हिसाबले सकारात्मक हिसाबले लिने हो भने मैले पनि धेरै समय गरेँ। पछिल्लो समय कविता बानिया जेरीको चाहना रोधीघरमा गरेर अब म गर्न सक्दिनँ कि अलिकति जस्तो लागेर, अलिकति टाइम पहिलाको जस्तो छैन नि त, टाइम बढ्दैछ, त्यो भएको भएर चाहिँ छोडेको।
ठ्याक्कै कति वर्ष सङ्घर्ष गर्नुभयो तपाईँले साङ्गीतिक यात्रामा?
त्यति धेरै वर्ष पनि भएको छैन। म 75 सालदेखि यो क्षेत्रमा लागेको, पहिलो मेरो रेकर्डिङ चाहिँ 75 सालमा भएको थियो, अहिले 81 साल।
6 वर्ष।
6 वर्ष भयो। यो 6 वर्षको अन्तरालमा कविता दिदीले भोग्नु परेका त्यो भोगाइहरू कस्ता थिए सम्झिनु पर्दा? सम्झिन लायक छन् कि छैनन्? कति लायक हुन्छन्, कति लायक हुँदैनन् पनि होइन। कतिपय कुराहरू सेयरिङ गरौँ भन्ने पनि हुन्छ, नगरौँ भन्ने पनि हुन्छ। तपाईँको चाहिँ यो 6 वर्षमा तपाईँले साङ्गीतिक क्षेत्रमा निभाउनु परेका भूमिकाहरू, सङ्घर्षहरू कस्ता थिए?
त्यो जसको पनि हुन्छ, सङ्घर्षको पाटो सम्झिँदा दुःख लाग्छ, जसको पनि हुन्छ। कतिले व्यक्त गर्नुहुन्छ, कतिले गर्नु हुँदैन, कतिपय भन्ने हुन्छन्, कतिपय नभन्ने हुन्छन्। भेगी हिसाबले म पूर्वमा त्यति धेरै लोकदोहोरी गीतहरू अलिक कमै बज्छ नि त, अनि त्यसले गर्दाखेरि तीमाथि फ्यामिली ब्याकग्राउन्ड पनि यो फिल्डको नहुँदाखेरि दुःख त हुन्छ नै, यहाँ आइपुग्दाखेरि सजिलो हुँदैन।
एकदम
तर के चाहिँ हो भने त्यो दुःख, त्यो हिजोको भोगाई, त्यो अभावले आज राम्रो गर्नुपर्नेछ, गर्नुपर्छ भोलिको दिनमा।
तपाईँ पूर्वको चेली है, साङ्गीतिक यात्रामा लाग्नुभयो भन्नुभयो, धेरै कलाकारहरू पूर्वका कलाकारहरूले भन्नुहुन्छ कि हाम्रोतिर यस्तो लोकदोहोरी सुन्ने दर्शकहरू नै हुनुहुन्न भन्ने खालका कुराहरू धेरै आउँछन्। तपाईँले दोहोरीमा काम गर्दाखेरि कतिपय कलाकारहरूले भन्नुहुन्छ कि दोहोरीमा काम गर्दाखेरि यस्ता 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 भोगाइहरू भोग्न पर्यो होइन, यतिसम्म पनि भोगेँ मैले भन्नुहुन्छ। तर तपाईँले चाहिँ दोहोरीमा काम गर्दाखेरि रात्रिकालीन काम हो नि त होइन, एउटा छोरी मान्छे त्यहीँमाथि अलिक छिटो कसलाई भन्दा छोरीलाई औँला उठाउने समाज पनि हो। तपाईँले दोहोरीमा काम गर्दाखेरि चाहिँ कस्ता कस्ता कुराहरू भोग्न पर्यो र समाजले हेर्ने दृष्टिकोण फरक पाउनुभयो कि पाउनु भएन, के कस्तो कुराहरू चाहिँ तपाईँले सिक्नुभयो दोहोरीबाट?
दोहोरीमै काम गरेको भरमा मैले यस्तो भोगेँ भन्ने त्यस्तो त छैन। त्यहाँबाट मैले जे जति आज कविता खत्री छु त्यही दोहोरीबाट छु। मलाई दोहोरीको द पनि आउँदैन थियो, माइक समात्न आउँदैन थियो। हामी अहिले पनि जति जाने पनि अझै पनि सङ्घर्षै हो, सिकाइ हो जिन्दगी होइन। गीत सङ्गीत हामीले नमरुन्जेल सक्दैनौँ कि, सिकिरहेको हुन्छ, हर पल पल केही न केही सिकिरहेको हुन्छ भने सकारात्मक नकारात्मक जहाँ पनि छ हुन्छ नै। अनि दोहोरीबाट पनि मैले के लिने, जहाँ पनि राम्रो नराम्रो हुँदाखेरि मैले के चाहिँ लिने भन्ने कुरा हुन्छ कि मैले त्यहाँबाट आज जहाँ छु, जे जस्तो छु, मलाई जे बनाइरहेछ दोहोरीले नै छु, यो चाहिँ मलाई थाहा छ। नराम्रो भन्नुहुन्छ साथीहरूले, कतिपय कुराहरू यो भनिराख्दाखेरि अन्य साथीहरूलाई असर पर्न सक्छ होइन, तर के चाहिँ हो भने म त्यहाँ परेको छैन, अरूले भने जस्तो म त्यस्तोमा परेको छैन। नपरिन्जेल केही कुराहरू थाहा हुँदैन। गीत गाउन सिकेँ, माइक समात्न सिकेँ, जति जानेको छु त्यो चाहिँ हो।
तपाईँ सुरुमा काठमाडौँ छिर्दाखेरि कहाँ काठमाडौँ छिर्ने बित्तिकै त कहाँ होइन भनेको जस्तो जिन्दगी त हुँदैन, सोचेको जस्तो पनि हुँदैन। तपाईँले चाहिँ काठमाडौँ जब पाइला टेक्नुभयो त्यस पछाडि कस्ता दिनहरू बिताउनु भयो?
म चाहिँ काठमाडौँ बच्चैदेखि यहीँ बसेको हो। मेरो मामा घर, मेरो मामाहरू, मेरो सानो मम्मीहरू, हजुरबुवाहरू सबै यतै। अनि सानैदेखि एउटा मामा, हजुरबुवा, हजुरआमा, माइजूहरूको छत्र छायामा हुर्किएको। त्यो टाइममा त्यति अभाव भोग्नु परेन मैले।
कस्तो टाइममा चाहिँ भोग्नु भयो त?
केही अभावहरू त जिन्दगीमा थियो, तर पनि मम्मी बाबा साथमा नभए तापनि त्यो टाइममा मामा माइजूहरूले, हजुरबुवा हजुरआमाहरूले यसलाई यो अभाव छ है भन्ने त्यो गराउनु भएन कि। जब म मेरो खुट्टामा टेक्दै गएँ अनि कतिपय कुराहरू चाहिँ पीडाहरू घरमा पनि भन्न नसक्ने, साथीहरू त कतिपय साथीहरू अहिले पछिल्लो समयमा त झन् त्यो मेरो यो साथी छ यसलाई यो भनौँ भन्ने त्यो माहौलै छैन, साथी नै हुँदैन कि, त्यो त्यति हुँदैन विश्वासिलो। अनि त्यो टाइममा चाहिँ हुँदो रहेछ त्यस्तो अभाव भन्ने चाहिँ मेरो बाबा हुनुहुन्न। बाबा नभए तापनि मम्मीले मेरो छोराछोरीलाई यस्तो होस् भनेर त्यो अभाव कहिले गराउनु भएन कि। हामीले मनमा त्यो फिल गर्नुभन्दा पहिला नै कोसँग मागेर हुन्छ, कसरी रोएर हुन्छ, मामा माइजू कता कता त्यो पुरा गरिदिनु भयो। त्यतिसम्म चाहिँ भोगेन। यो फिल्डमा लागेपछि केही न केही त भइहाल्छ
भनेको तपाईँको परिवारमा बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ लगायतका तपाईँको अरू को को हुनुहुन्छ?
नै हुन्छ। मेरो भाइ सबैभन्दा कान्छो, हामी तिनवटा दिदीबहिनी, अनि दिदी बिहे गरिसक्नुभयो, बहिनी पनि अहिले स्टिल घरमा, भाइ मम्मी म तिनजना।
जस्तो कति भयो हजुरले बाबालाई गुमाउनु भएको?
टन्नै भयो, म 7 वर्षको थिएँ। बाबा यस्तो हुनुहुन्थ्यो भन्ने पनि त्यति राम्रो याद छैन कि।
छैन है। कहिलेकाहीँ त बाबाको अभाव भनेको आमाको हात पनि ठुलो हुन्छ, जन्म दिने आमा भए पनि कर्म दिने भनेको बाबाले हो अरे कि होइन, बाटो देखाउने छोरी तैँले यो गर्नुपर्छ। तर त्यो बेलामा पनि त बाबाको अभाव, आफ्नै साथीहरू साथीहरूले आफ्नो बाबालाई बाबा भनेर बोलाउँदाखेरि त्यो आफूलाई पनि त रहर हुन्छ नि त, मेरो पनि बाबा भइदिएको भए भन्ने हुन्छ नि त। अझै बाबाको अभाव कस्तो समयमा चाहिँ तपाईँलाई हुन्छ अझै पनि?
अभाव भन्ने कुरा यस्तो हो, मन दुख्छ, त्यो मन दुखेको बेला मन बुझाउने पनि केही हुन्छ के। जस्तो बाबाको अभाव भइराख्दाखेरि मम्मीलाई सम्झिनु पर्ने हुन्छ। बाबा नभएको अवस्थामा, त्यही अवस्थामा मम्मी पनि नभइदिएको भए भन्ने कुराहरू, मम्मीको एउटा सङ्घर्ष, दुःख, पीडा त्यो सम्झेर मन बुझाउनु पर्ने हुन्छ। अभाव भन्ने कुरा त हर कोहीलाई भइहाल्छ नि, आफ्नो बाबा भनेको घरको पिल्लर हो भन्छन् नि, भइदिएको भए मम्मीको लाइफमा यस्तो हुन्थ्यो भन्ने त्यो हुन्छ।
तपाईँलाई याद छ बाबाले जब संसार छोडेर जानुभयो आफ्नो आमाले कस्ता खालका सङ्घर्ष गर्नुभएको थियो, कस्ता कस्ता भोगाइहरू भोग्नुभयो, त्यो त तपाईँको आँखाले प्रत्यक्ष देख्यो नि त होइन? बाबा गुमाउँदा तपाईँ 7 वर्षको भए पनि जब बुझ्ने हुँदै जानुभयो, जब तपाईँलाई याद हुँदै गयो नि, त्यसपछि चाहिँ कस्ता कस्ता कुराहरू मम्मीले भोग्नु पर्यो, कस्तो कस्तो कुराहरू तपाईँले देख्नु पर्यो?
आज म अलिक लामो समयपछि पनि यसरी आइरहेको छु है। म यो दुःखको कुरा गर्न चाहदिनँ। मान्छेहरू भन्नुहुन्छ, मलाई पनि लाग्छ जो पनि खुसी पनि दुःख पनि यहीँ आउने पोख्ने हुनुहुन्छ। बुवाको कुरा अनि बुवा नहुँदा अनि त्यो आफन्तहरू, घर परिवार, छरछिमेकको एउटा हेपाइ, त्यो म सम्झिन चाहदिनँ सकेसम्म। यो हेरिराख्दा मम्मीलाई पनि नराम्रो हुन्छ होला, मैले यति गर्दा पनि फेरि यस्तो गर्यो नि त, यसलाई यस्तो फिल हुँदो रहेछ भन्ने हुन्छ होला।
तर होइन, कहिलेकाहीँ त्यो दुःखका कुराहरू पनि सेयरिङ गऱ्यो भने मन हलुका हुन्छ कि।
सकेसम्म
सबै दर्शकहरू नबुझ्ने पनि त हुनुहुन्न नि त, धेरै दर्शकहरू बुझ्ने पनि हुनुहुन्छ। तर कविता दिदीको यो दुःखहरू चाहिँ थाहा थिएन होला सायद दर्शकहरूलाई। कलाकारहरूको एउटा दुःख पोख्ने पाटो के हो भन्दा मिडिया हो नि त होइन, कहाँ गएर पोख्ने त भन्ने हुन्छ नि त। त्यही भएर त्यो हिजोको दिनमा तपाईँ र आफ्नो आमाले गर्नुभएका सङ्घर्षहरू सम्झिनु पर्दा चाहिँ
मम्मीको दुःख, मम्मीको सङ्घर्षमा मलम लगाउन सकौँ, केही गर्न सकिँदैन होला, म छोरी हो तपाईँको भनेर एउटा कहीँ कतै मम्मीलाई सन्तुष्टि दिलाउन सकौँ, भगवान्सँग यही प्रार्थना गर्दछु। जसले हिजोको दिनमा नराम्रो भन्नुभयो अथवा नराम्रो भन्दा पनि सब यो सके हुन्थ्यो, यहाँबाट हिँड्दै हुन्थ्यो भन्ने हुन्छ नि। कोही साथीहरू राम्रो हुनुहुन्छ भने कोही मान्छे सकियो हुन्थ्यो भन्ने पनि हुन्छ क्या। अनि हामी सानो हुँदाखेरि मम्मीलाई जसले सकियो हुन्थ्यो, हिँड्दै हुन्थ्यो, यसको सबै। अब त्यो बाबा पनि नै, हजुरबुवा पनि नै, हजुरआमा पनि नै।
ओहो,
अब हजुरबुवा हजुरआमा त मम्मीको बिहे हुने बित्तिकै बित्नु भएको अरे क्या, हामीले देख्नै पाएन। अनि अङ्कल पनि, यो मैले आजसम्म काहीँ भनेको थिइनँ, अङ्कल पनि मम्मीको बिहे गरेको केही टाइमपछि बित्नु भएको अरे। अनि हजुरआमा बितेर होइन, हजुरआमा बित्नु भएको अरे अङ्कल बिरामी भएको पीडाले होइन। अनि हजुरआमा बितेकै दिन बेलामा हजुरआमा चोखिएपछि कि अथवा चोकिएकै दिन बाबा के भन्छ अङ्कल बित्नु भएको अरे क्या।
सानो बाबु
मेरो अङ्कल चाहिँ बाबाको भाइ चाहिँ भित्र जुठो बारिरहेको अरे हजुरआमाको। अनि गाउँमा अब त्यो समयमा त्यो टाइममा त धामी झाँक्री अझै त गरिन्छ भने एकदम विश्वास गरिन्थ्यो नि त।
गरिन्छ,
अनि घरमाथि घरपट्टितिर कता त्यो के भन्छ चित्र, भैँसीको त्यो छाप्रोमा लगाउने चित्र, त्यसको गोठ जस्तो बारेर धामी बस्नु भएको थियो अरे के। मम्मीले त्यो भन्दाखेरि पीडा हुन्छ नि हामीलाई पनि, एउटा अर्कै हुन्छ कि भन्दाखेरि। अनि जसले हिजोको दिनमा त्यो टाइममा मेरो मम्मी त्यो घरमा हामीलाई सम्झेर बस्दाखेरि कसैको छत्र छाया पाइदिए हुन्थ्यो, आफन्तले यतिको साथ दिए हुन्थ्यो भन्दाखेरि, आफन्त भन्दा पनि स्पेसली दाजुभाइहरू, छरछिमेकहरू, उहाँहरूले जसले दिनु भएन हेर्दै हुनुहुन्छ भने म भन्दा हुन्छ।
पिल्लर भयो
अनि उहाँहरूलाई समस्या पर्दाखेरि मैले सक्ने, म जहाँ जस्तो अवस्थामा भए पनि गुण लगाउन सकौँ, यो भन्न चाहन्छु।
है। बाबाको फोटो छ कि छैन?
छ एउटा फोटो हाम्रो गाउँको, मेरो ठुलोबुवा पर्नुहुने एउटा ठुलोबुवाले चाहिँ फोटो हामी भोलि पर्सि ठुलो भएपछि छोराछोरीले खोज्छन् भनेर मम्मीले ल्याएर दिनुभएको थियो अरे। त्यही एउटा फोटो छ।
त्यो फोटो हेरेर कतिको रुन मन लाग्छ?
त्यो नदेखेको भएर होला। अनि मेरो मामा घरकोले यिनीहरूलाई अभाव नहोस् भनेर दिनुभएको एउटा साथ सहयोगले अनि मम्मीले गरेको त्यो सङ्घर्ष त्यागले गर्दाखेरि अभावै भन्ने चाहिँ हुँदैन। मम्मीलाई मैले यो गर्न सकिनँ भन्ने पीडा चाहिँ हुन्छ। अनि मम्मीको सिन्दुर नखोसिएको भए हुन्थ्यो भन्ने लाग्छ। हामीलाई चाहिँ बाबाले यस्तो गरिदिनु भएन भन्ने लाग्दैन, किनभने मम्मीले त्यो हुन दिनु भएन कि। तर मामुको सिन्दुर चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ।
हेर्न मन लाग्छ।
नि होइन आफ्नो
त्यो जसलाई पनि लाग्छ। एउटा केही गर्न नसके पनि।
मेरो मुटु हो तिम्रै घर, जुनी जुनी यही घरमा बास गर, परान बिउ खायो चल्लैले, हाम्रो माया छुट्छ कि हल्लैले, आऊ बसम खाऊ कसम लामया जामया, आऊ बसम खाऊ कसम लामया जामया।
दाइसँग अघि मैले भनिहालेँ तपाईँलाई सहकार्य राम्रो फाप्यो होइन, त्यो गीत लगभग 50 लाख पुग्न लागिसक्यो दर्शकहरूको नजरमा। यो गीत थोरै सुन्छौँ हामी।
हुन्छ। मेरो जिन्दगीको एउटा मलाई कविता खत्री भनेर अलिकति चिनाउने गीत पछिल्लो समयमा 4 महिना जति भयो, खेम सेन्चुरी दाईको आवाज अनि मेरो आफ्नै युट्युब च्यानल नन्दु परियारको लय, विक्रम बाबु विश्वकर्माको शब्द, पुष्प खड्का अनि कविता नेपालीले खेल्नु भएको छ। उहाँहरू सबैजनालाई सम्झिँदै यो गीत गुनगुनाउँछु।
मनलाई चिन्न त मनै चाहिन्छ, मनलाई चिन्न त मनै चाहिन्छ, देउतै भागेर कहाँ पाइन्छ, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन।
ओके, देउ न जोबन देउ न।
देऊ न त्यो मन यो लैजाऊ जवान।
ओके ओके, यो गीत पनि अत्यन्तै राम्रो गीत, उत्कृष्ट भएको गीत, लोकप्रिय बनेको गीत होइन। कतिको छनौट गर्नुहुन्छ तपाईँ चाहिँ गीत गर्ने बेलामा चाहिँ यो गीत चाहिँ यत्तिको गीत भए चाहिँ है मलाई चाहिँ यो गीतले चाहिँ मलाई चिनाउँछ है भन्ने हुन्छ नि, छनौट गर्नुहुन्छ तपाईँ?
त्यस्तो त सबैलाई लाग्छ, सकेसम्म राम्रो गीत आफूसँग आइदिए हुन्थ्यो भन्ने लाग्छ, सकेसम्म नराम्रो गर्न नपाए हुन्थ्यो भन्ने लाग्छ। गीत छान्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि भाग्यले साथ दिएर यो गीत मेरो भागमा पऱ्यो।
अब फेरि खेम दाइसँग सहकार्य गर्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न? अब के छ आउने तयारी? अब दशैँ पनि लाग्दैछ, अब कलाकारहरूलाई यहाँभन्दा अगाडि तिज लागिरहेको थियो भने अब दशैँका गीतहरूको तयारी गर्ने तर्खरतिर पनि हुनुहुन्छ होइन? के छ तपाईँ चाहिँ के कस्तो तयारीमा हुनुहुन्छ? खेम दाइसँग फेरि सहकार्य गर्नुहुन्छ गर्नुहुन्न?
दाइसँग एउटा मलाई फापेको पनि हो लाग्छ, दाइसँग फेरि जोडिन्छौँ जस्तो त्यो जोडिन पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ। भाग्यले साथ दियो भने फेरि पनि दाई लगायत त्यही टिमसँग फेरि हामी छिट्टै जोडिनेछौँ। दसैँको पनि आउँदैछ।
यसकै सिक्वेन्स निकाल्ने तयारी त्यस्तो केही सोच्नु भएको छ कि छैन?
अहिले नै त त्यस्तो छैन, किनभने दशैँ लागिरहेछ, दशैँको तयारीमा छौँ। केही समय पछाडि दशैँ तिहार पछाडि सोच्नुपर्छ त्यो पनि।
ओके, जाँदा जाँदै फेरि एउटा गीत सुन्छौँ हामी।
हुन्छ। केही समय अगाडि आदरणीय दाई बालकुमार श्रेष्ठ अनि मेरो आवाजमा रहेको गीत छन त थुप्रै गीतहरू छन्, दसैँको गीतहरू पनि छन्, तिजको गीतहरू पनि भयो, तर बालकुमार श्रेष्ठ अनि मेरो आवाजमा रहेको गीत केही समय अगाडिको स्मिता स्नेहा युट्युबबाट हामीले बजार व्यवस्थापन गरेका थियौँ, त्यो गीत गुनगुनाउँछु।
दुईटैको सल्लाहिले परान, दुईटैको सल्लाहिले, दुईटैको सल्लाहिले परान, दुईटैको सल्लाहिले।
यो गीत पनि अत्यन्तै राम्रो भएको गीत हो नि होइन? 9 लाख हाराहारी।
धेरै मन पराइदिनु भएको छ, 10 लाख पुग्न लागेको छ, खुसी छ।
ओके, अन्तिममा हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई केही छ भन्नुपर्ने अझै मनमा लागेका कुराहरू?
जसले जहाँबाट विभिन्न सामाजिक सञ्जालबाट मलाई हेर्दै हुनुहुन्छ, जतिले चिन्नुहुन्छ जतिले चिन्नुहुन्न, नेपाली गीत सङ्गीतमा एउटा लर्खराइरहेको बिरुवा हिँड्दैछु, कतै डगमगाएँ भने निदाएँ भने झकझकाइदिनु होला, लड्न लाग्यो भने हात समाइदिनु होला, अनि काहीँ कतै बाटो बिराएँ भने गाली गरिदिनु होला। यहाँहरूको माया, आशीर्वाद, सल्लाह, सुझावको खाँचो छ भन्न चाहन्छु।
Thank you so much.
धेरै धेरै धन्यवाद।